साथी ल्याउँदैछ। अनि यो अर्को साथी पनि आएछ।
त्यसले त
अनि अब
यो हाफपेन्टहरू लगाएको यसरी फुटे कुदिरहेकोहरू चाहिँ युट्युबतिर देखिएन भने चाहिँ फेरि बेच्नु।
आजको के भन्छ कन्टेन्ट चाहिँ मैले के हो भन्दाखेरि चाहिँ अब अर्को साथी पनि यहाँ झाडु लगाउँदैछ। हामी चाहिँ अब दाजुभाइ जस्तो मिलेर विदेशमा बसेको छौँ। रुम सानो छ, एकदम एडजस्ट गरेर बसेको छौँ।
मेरो खेल्ने।
हेलो साथीहरू सबैजनालाई नमस्ते, गुड आफ्टरनुन होइन, गुड इभिनिङ होइन, गुड इभिनिङ होइन, गुड नाइट, गुड इभिनिङ होइन। अहिले चाहिँ बेलुकाको 9 बज्यो। अनि म चाहिँ दुबई अल्कुजमा छु होइन। अनि म चाहिँ काम भनेको चाहिँ म रोप एक्सेस टेक्निसियनको काम गर्छु होइन। अनि अहिले चाहिँ खानाहरू खाएर रुममा बसिरहेको छौँ। अनि आज यसो भ्लग गरौँ न त बेलुका यसो हल्का रुमको। कतिजनाले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ होइन, कहाँ बस्ने के हुन्छ नि त, धेरैजनालाई जान्न मन हुन्छ। अनि अब भिडियो त हेर्नुहुँदै होला, म रोप एक्सेस टेक्निसियनको काम गर्छु एन्ड ग्लास क्लिनिङ होइन भन्छ अब ठुल्ठुलो बिल्डिङमा होइन, भिडियोहरू देखिरहनु भएको छ होला होइन। अनि आज चाहिँ हाम्रो चाहिँ रुमहरू यस्तो छ होइन, हामी चाहिँ यहाँ 8जना बस्छौँ। रुम चाहिँ एकदम सानो छ, एकदम होइन, एकदम एडजस्ट गरेर बस्नु परेको छ। अब कम्पनीले यस्तैमा राखेको छ। अनि यस्तो छ। मेरो चाहिँ उयो परको बेड हो, उयो परको उ तलको उयो तलको बेडको चाहिँ साथी घर गएको छ। अनि यता छौँ अहिले खानाहरू खाएर कोही कता कता गएको छन्, कोही त भाँडाहरू माझ्न होइन। अब परदेशमा आफै खायो आफै माझ्यो होइन, त्यही त हो नि, त्यस्तै छ। अनि मैले आज चाहिँ भ्लग चाहिँ के विशेष कन्टेन्ट त्यस्तो केही पनि होइन, त्यही हो। रुम मेरो यस्तो छ। हामी चाहिँ अब पूर्व पश्चिमको सबै दाजुभाइहरू होइन, पूर्व पश्चिमको छौँ, एकदम दाजुभाइ जस्तो भएर मिलेर बसेको छौँ। यस्तो छ रुमहरू देख्न सक्नुहुन्छ होइन। उयो पर चाहिँ कपहरू छ, उयो पानीहरू तताएर खान्छौँ होइन। अनि यहाँ साथीहरू धनाहरू गर्न गएको छन्, भात खाएर धना गरेर एउटा साथी ल्याउँदैछ। अनि यो अर्को साथी पनि आएछ।
त्यसले त
अनि अब
यो हाफपेन्टहरू लगाएको यसरी फुटे कुदिरहेकोहरू चाहिँ युट्युबतिर देखिएन भने चाहिँ फेरि बेच्नु।
आजको के भन्छ कन्टेन्ट चाहिँ मैले के हो भन्दाखेरि चाहिँ अब अर्को साथी पनि यहाँ झाडु लगाउँदैछ। हामी चाहिँ अब दाजुभाइ जस्तो मिलेर विदेशमा बसेको छौँ। रुम सानो छ, एकदम एडजस्ट गरेर बसेको छौँ।
मेरो खेल्ने जेङ्गा दाइ नि गयो।
अनि केटाहरू आइसके, भाँडासाँडा माझ्न गएको थिएँ। अब सो अनि आजको मैले चाहिँ के आजको कन्टेन्ट चाहिँ तपाईँहरूलाई के देखाउने के हो भन्दाखेरि चाहिँ रुमहरू देखिहाल्नु भयो होला, मेरो काम के गर्छ त्यो पनि थाहा भयो होला, भिडियो पनि हेर्नु हुँदैछ होइन। अनि अर्को विशेष होइन त्यसमा भनेको चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ यता झापा गाईघाटतिरको, उहाँले चाहिँ अलिक आर्टिस्ट हुनुहुन्छ क्या, आर्टिस्ट के अरे आर्टिस्ट, आर्टिस्ट।
भ्युज जाने भए सब्सक्राइबले के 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 जाने भन्नु।
अनि हजुर त्यो गर्नु हुँदो रहेछ। अब त्यही त हो नि होइन, अब मान्छेहरू नेपालमा धेरै पढेको छन्, हरेक कुराहरू आउँछ र पनि अब भनेको जस्तो उयो भएको छैन होइन, भनेको जस्तो एउटा ठाउँ पाएको छैन गर्नुको लागि होइन, बाध्यता। अनि एउटा सानो आफ्नो इच्छा अन्तै छ, तर पनि बाध्यता भएर काम अन्तै गरिरहनु परेको छ नि
बनाउँदैछु हल्का हल्का, यसो नजानी नजानी गर्दैछु
हुन्छ हुन्छ, अलि एउटा डगको कलर लगाइदियो।
त। सो अनि उहाँले चाहिँ एउटा हल्का आर्टिस्ट गर्नुहुँदैछ, म त्यो देखाउन गइरहेको छु।
नभए पनि यसो प्र्याक्टिस गर्दैछु। अहिले चाहिँ अलिक तेर्सो भयो कि सिधा बनाउनुपर्छ है।
कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है। म आज सबै चाहिँ देखाउँदिनँ, मैले आजदेखि स्टार्ट गरेको छ,
मान्छेको पुरै बाङ्गो भएको छ कि मान्छे नै रिसाएको जस्तो देखिरहेछ। ठिकै छ, यसलाई बिस्तारै एडजस्ट गरेर मिलाउँछु।
आजदेखि स्टार्ट गरेको छ। अबको फुल होइन, उहाँले पुरै आर्टिस्ट गराइसके पछाडि चाहिँ म तपाईँलाई सबै देखाउने छु।
एङ्कर पोइन्ट बनाएर यसो हान्ने।
आजको स्टार्टिङको देखाएको छ है त, देखाउँछु ल।
हामीले टेक्निक थाहा छैन झुन्डाउने।
डिभिजन पास बनाइदिन्छु नि।
अब चाहिँ देखाउनु गइरहेको छ है त। सो अब आर्टिस्ट भनेको चाहिँ भित्तैमा गर्ने हो। अनि यस्तो छ है मेरो यहाँनिर
ल है दाइ, ल।
ल है, यति साह्रो पनि नगर न, यो त हाम्रो रामदाईको नाक जस्तो भयो है।
ऊ स्टार्टिङ ऊ भित्तामा गर्नुभएको छ, देख्नुहुन्छ।
यहाँनिर चाहिँ यस्तो हो क्या बेच्छ, उहाँ चाहिँ यो रुखमा ह्याङ्गिङ हुन लागेको बनाउनु खोजेँ होइन।
हजुर
रुख त सिधा हुनुपर्ने होइन, तर मान्छे चाहिँ कस्तो भन्दाखेरि अलिक रिसा रिसा पनि देखिरहेछ।
हजुर
सायद म रिसाको झाँको बनाइरहेको छु कि क्या हो, यो आर्टले त त्यस्तै पो छाँटकाट लाग्यो।
होइन, ठिक छ, ठिक छ, दामी देखेको छ।
यसलाई चाहिँ अब म यहाँ नजिक चाहिँ डिभिसन के डबल एङ्गल पोइन्ट बनाएर डिभिसन पास बनाइदिनु पऱ्यो।
डबल अनि त्यहाँबाट उँधो गएको,
यहाँबाट एङ्कल बोल्ट चाहिँ यहाँ बनाइदिनु पऱ्यो क्या। यसो गरे कसो होला?
अनि मान्छे ह्याङ्गिङ चाहिँ उँधो हुने,
यो चाहिँ ह्याङ्गिङ भएको बनाउनु लागिरहेछ कि अहिले यहाँनिर चाहिँ उसलाई मैले आइडीमा झुन्डाउन लागेको छु यतिखेर।
त्यहाँ चाहिँ पक्रिन लागेको छ। अब सिट
यो आइडीमा झुन्डाउनु भने अलिकति मलाई भनेको प्रोसेसिङ अलिक लामो छ, किनकि धेरै वर्ष भयो होइन यो ड्रइङ छोडेको।
ए
अनि अब यसो प्र्याक्टिस के कापीमा बनाउनु भन्दा पनि एकचोटि भित्तामै आर्ट गरिदिउँ भन्ने एउटा आर्ट लिएर चाहिँ बनाउनु खोजेको। अब हुन्छ हुन्न त्यो थाहा भएन होइन।
ओके
प्रयास चाहिँ मेरो जारी छ, सकौँला नसकौँला आफ्नो ठाउँमा छ कि के कसो।
ल। अनि के प्राय पहिला तपाईँको रुचि चाहिँ हो, पहिला बनाउनुहुन्थ्यो स्कुल टाइममा?
एकदम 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 स्कुल टाइममा मैले भनेको एकदम रुचि गर्थेँ, ड्रइङहरू बबालै बनाउँथेँ।
हजुर
यो छोडेको पनि लगभग पढाइ सकिसकेपछि, पढाइ छोडियो भनौँ न के सकिसक्यो भनौँ होइन, पढाइ छोडियो।
हजुर
पढाइ छोडिसकेपछि भनेको मेरो रुचि चाहिँ अब बाल्यकालदेखिको रुचि भनेको ड्रइङमा थियो, ड्रइङमा सकिएन, अहिले खाडी लौडे भइयो, यस्तै छ।
अब फुर्सदको टाइममा हुने
हस्, धन्यवाद। अब तपाईँको फुल सबै बनाइसकेर चाहिँ हेरौँ होइन?
हुन्छ।
यो चाहिँ स्टार्टिङै हो नि त होइन?
यो स्टार्टिङ हो, यो अब हेर्नुपर्छ के कसो हुन्छ है त।
ल। ल, हस्, धन्यवाद।
पछि गएर ट्याक्क लाएर।
ल, उहाँको कुरा पनि सुन्नुभयो होला होइन? त्यही त हो नि, अब आफ्नो इच्छा चाहनाहरू मारेर पनि अब विदेश हिँड्नुपर्छ, परदेश हिँड्नुपर्छ। सो ओके, अहिलेलाई यति नै भिडियो गरेँ। अब भिडियो पुरा कस्तो लाग्छ म सबै उहाँको सबै भिडियो उहाँले बनाइसके पछाडि पनि देखाउँछु। अहिले चाहिँ यति। सबैजनालाई गुड नाइट। व्यस्त रहनु होला, स्वस्थ रहनु होला। जहाँबाट यो भिडियो हेर्नुहुँदैछ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। मेरो 1000 सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सपोर्ट, साथ सपोर्ट मायाको अहिले मलाई खाँचो छ होइन? सो है त, अबका हाम्रो छोराछोरी यसरी विदेश नपरोस्, यस्तो खालको हेर्नु, यस्तो खालको खाट, यस्तो खालको 2-3 तला खाटमा सुत्नु नपरोस् अब आउने पुस्ताहरू होइन भनेर सम्झेर चाहिँ यो भिडियो तपाईँ भएको ठाउँमा आइपुगेको आएर तपाईँले हेर्नुहुँदैछ भने त्यो सोचेर एउटा हामीले त बुझ्यो नि त विदेशमा आएर सबै कुराहरू। यति भन्दै सबैजनालाई गुड नाइट, मिठो माया, मिठो सम्झना तपाईँहरू सबैजनालाई। Okay, bye bye, love you. अनि त्यहाँबाट म त्यो अरू कुराहरू चाहिँ पछि देखाउँछु है त। Bye bye, okay, bye bye.